शान्त हिमालका काखमा एउटा गाउँ थियो, कालीकोटको लालु गाउँ। त्यही जन्मेका थिए एक असाधारण आत्मा, जसलाई संसारले पछि राष्ट्रगुरु योगी नरहरिनाथ भनेर चिनेको छ। बाल्यकालमा उनको नाम बलवीर कृष्ण थापा थियो। सानो उमेरमै व्रतबन्ध गरे र 8 वर्षको हुँदा गुरु क्षिप्रनाथ योगीसँग सन्यास लिए। त्यस क्षणदेखि उनी संसारका होइन, ज्ञानका, तपस्याका र सत्यका यात्रु बने। 13औं वर्षका उमेरमा उनले पुस्ता पुस्तादेखि चलेको अन्धविश्वास र अज्ञानको संसार छोडेर शिक्षा र साधनाको बाटो रोजे। निन्द्रा नलागोस् भनेर उनले आफ्नो टुप्पी डोरीले छतमा बाँध्थे र पढ्थे। उनी भन्थे, ज्ञान नै मेरो पूजा हो, अध्ययन नै मेरो ध्यान हो। उनका गुरुहरूले एक दिन भने, यो बालक गोरखनाथ जस्तै सिद्ध योगी बन्नेछ, र त्यो भविष्यवाणी सत्य भयो। हरिद्वार, लुधियाना, उज्जैन, मद्रास जहाँ जहाँ गए त्यहाँ उनले वेद, वेदान्त, दर्शन, इतिहास र पुरातत्वका गहिरा सागरहरूमा डुबुल्की मारे। उनले सिखे शब्दहरूको रहस्य, लिपिहरूको इतिहास र समयका तहभित्र लुकेका सत्यहरू। उनको अध्ययन केवल ज्ञानका लागि थिएन, त्यो राष्ट्रको पुनर्जागरणको तयारी थियो। जब केही इतिहासकारहरूले नेपालको अस्तित्वलाई भारतको एक टुक्रा भनेर देखाउन खोजे, योगी नरहरिनाथले आफ्नो कलम उठाए। उनले नेपालका पश्चिमी भेगका गुफा, दुल्लु, सिन्जा र कर्णालीको माटो खनेर पुराना ताम्रपत्र र अभिलेखहरू निकाल्न थाले। ती माटोभित्र सुतेका अक्षरहरू बोल्न थाले। नेपाल सधैँ स्वतन्त्र थियो। उनी एक्लै हातमा कलम, काँधमा झोला र हृदयमा देशप्रेम बोकेर हिँडे। र जसरी साधक सत्य खोज्न जंगलमा जान्छ, उनी इतिहास खोज्न पत्थर र वंशावलीमा गए। 571 भन्दा बढी ग्रन्थका स्रष्टा योगी नरहरिनाथ केवल विद्वान थिएनन्। उनी कवि पनि थिए, लेखक पनि थिए, सम्पादक पनि थिए, प्रकाशक पनि थिए। अनि त्योभन्दा गहिरो अर्थमा उनी एउटा युगका साक्षी थिए। उनी एउटा यस्तो आत्मा थिए जसले कलमलाई मन्दिरको दियो ठान्थे र शब्दहरूलाई मन्त्र बनाउँथे। उनी लेख्थे, तर लेखाइमा विचार मात्र हुन्थेन, ध्यान हुन्थ्यो, सास हुन्थ्यो र एउटा शान्त ज्वाला हुन्थी जसले भित्रको अँध्यारो पगाल्थे। उनको शिखरिणी यात्रा केवल पुस्तक होइन, त्यो एक यात्राको सार हो जसले पर्वतको उचाइ र आत्माको गहिराईलाई एउटै वाक्यमा बाँडिदिन्छ। कविता, चित्र र गद्य यी तीनै माध्यम उनले त्यस्तो कुशलताले गुठ्थे कि हरेक पानामा कला र आध्यात्म एक अर्कालाई अङ्गालो हालिरहेका जस्तो लाग्छ। हिमालको छायामा लेखिएका पंक्तिहरूमा हावाको सुगन्ध आउँछ। पहाडी झरनाका आवाजहरू उनका शब्दहरूमा सुन्न सकिन्छ। हरेक चित्रमा कुनै न कुनै कथा सास फेर्छ र हरेक कवितामा नेपाल बोल्छ, माटोको भाषामा, आत्माको स्वरमा र स्वाधीनताको सुरमा। उनको कलम इतिहासको सिरामा बगेको रक्त जस्तै थियो। जहाँ राष्ट्रबोध हराउँदै थियो, उनले शब्दको औषधि लगाए। जहाँ चेतनाको धारा सुक्दै थियो, उनले कविताको स्रोत खोले। उनका कवितामा केवल सौन्दर्य छैन, त्यहाँ प्रतिरोध पनि छ। त्यहाँ सत्ताको विरुद्ध उभिएको आत्मा छ। त्यहाँ सत्यको पक्षमा उभिएको मानिस छ। उनले इतिहासलाई दस्तावेज होइन, अनुभव बनाए र उनले यात्रालाई केवल हिँडाइ होइन, साधना बनाए। उनका कवितामा माटो बोल्थ्यो, म मेरो छातीमा सुताएको छोरालाई उठ्न चाहन्छु। नदीहरू बग्थे, म समयका सबै पापहरू बगाउँदैछु। र आकाश गुन्जन्थ्यो, म अझै पनि स्वतन्त्रताको गीत गाउँदैछु। यी पंक्तिहरू केवल शब्द होइनन्, यी राष्ट्रको धड्कन हुन्। तर सत्य सधैँ सजिलो हुँदैन र जसले सत्यलाई बोल्छ उसलाई संसारले सजिलै सहँदैन। 2070 सालमा मृगस्थली मानिस्थित उनको आश्रममा आगो लगाइयो। त्यो आगो केवल एउटा घरमा लागेको थिएन, त्यो आगोले एउटा युगको चेतनामा आगो लगाएको थियो। हजारौं अभिलेखहरू, हस्तलिखित ग्रन्थहरू, प्राचीन पाण्डुलिपिहरू सब खरानी बने। कागजहरू जल्दा अक्षरहरू चिच्याए जस्तो लाग्थ्यो। शब्दहरू रोइरहेका थिए, इतिहास कराइरहेको थियो।
त्यो धुवाँले काठमाडौँको आकाशमा केवल कालो रेखा बनाएको थिएन। त्यो धुवाँले हाम्रो स्मृतिमा एउटा प्रश्न लेखेको थियो, के सत्यलाई जलाउन सकिन्छ? तर योगी नरहरिनाथ जलेनन्। उनी राखबाट उठे, जस्तै फिनिक्स पन्छी राखबाट पुनर्जन्मिन्छ। उनको हात फेरि कलमले भरियो। उनको स्वर फेरि ज्वालामुखी झैँ गर्जियो। उनी भन्थे, सत्ताले मन्दिर जलाउन सक्छ, तर श्रद्धा जलाउन सक्दैन। राष्ट्रका अभिलेखहरू खरानी पार्न सक्छ, तर आत्माको इतिहास कहिल्यै मर्दैन। त्यो आगोले उनको शरीरलाई चोट पुर्यायो, तर आत्मालाई आराधना बनायो। त्यो विनाशले उनलाई तोडेन, अझ परिपक्व बनायो। त्यसपछि उनको लेखनी अझ तेज, अझ तातो, अझ प्रेमपूर्ण भयो। त्यसपछि उनले फेरि लेखे, राष्ट्रलाई कहिल्यै घुँडा टेक्न नदेऊ। उनको जीवन बाहिरबाट सादगीले ढाकिएको थियो। सादा वस्त्र, भुइँको आसन, एक मुठी अन्न र एउटा दीप जुन कहिल्यै निभ्दैन थियो। तर भित्र त्यो साधकमा बाघको साहस थियो। जब राष्ट्रमाथि खतरा देख्थे, उनको स्वर गुन्जन्थ्यो। त्यो स्वर केवल विरोध थिएन, त्यो मन्त्र थियो। उनी भन्थे, राष्ट्रप्रेम बिना धर्म अधुरो छ र सेवा बिना साधना अन्धो छ। उनले विदेशी हस्तक्षेपको विरोध गरे, सत्ता र स्वार्थका सन्धिहरूको विरोध गरे। संस्कृतको मर्म र नेपाली सभ्यताका आत्मा जोगाउन उनले सम्पूर्ण जीवन अर्पण गरे। उनको शरीर मन्दिर, शब्द पूजा र कर्म आरती। उनले बुझेका थिए, साँचो धर्म भनेको राष्ट्रप्रेम हो, साँचो साधना भनेको सेवा हो र साँचो मुक्ति भनेको जागरण हो। उनको साधनाको अन्तिम क्षणसम्म त्यो दीप जलिरह्यो, शान्त तर अडिग। र त्यो दीप आज पनि जलिरहेको छ, प्रत्येक त्यस्तो आत्मामा जसले राष्ट्रलाई प्रेम गर्छ र सत्यका लागि बोल्न हिचकिचाउँदैनन्। उनको शरीरमा साधकको सादगी थियो, तर मनमा सिंहको साहस। उनी 27 भाषाका ज्ञाता, अष्टाङ्ग योगमा पारङ्गत र औषधि, जडीबुटी र वनस्पतिका गहिरा जानकार थिए। जो उनलाई चिन्दथे भन्थे उनी चल्तो ज्ञानको इन्साइक्लोपेडिया हुन्, तर उनी आफूलाई कहिल्यै विद्वान भन्दैनथे, केवल एउटा साधक भन्दथे जसले जीवन राष्ट्रका लागि अर्पण गरेको थियो। उनको कृतित्व केवल किताबका पानामा छैन, त्यो त हरेक नेपालीको आत्मामा छ। उनका शब्दहरू चेतनाको दीप हुन्। उनको साधना हाम्रो अस्तित्वको आधार हो। उनको राष्ट्रप्रेम हाम्रो इतिहासको मेरुदण्ड हो। पशुपतिको मृगस्थलीमा एउटा शान्त रातमा 88 वर्षको उमेरमा योगी नरहरिनाथ ब्रह्मलीन भए। तर मृत्युले उनलाई लिन सकेन, किनभने जो मानिस राष्ट्रको आत्मामा बाँच्छ ऊ कहिल्यै मर्दैन। आज पनि जब नेपालको माटो हल्लिन्छ, जब इतिहासको आवाज कमजोर हुन्छ, त्यो मौनताभित्र कतैबाट एउटा स्वर गुन्जिन्छ। नेपाल स्वतन्त्र थियो, स्वतन्त्र छ र स्वतन्त्र रहनेछ। र त्यो स्वर योगी नरहरिनाथको हो। एक सिद्ध योगी, एक राष्ट्रगुरु, एक अमर आत्मा। आज पनि जब नेपालका नदीहरू बग्छन्, जब हिमालहरूमा हावा गुन्जिन्छ, जब विद्यार्थीले देशको इतिहास पढ्छ, त्यहाँ कतै न कतै योगी नरहरिनाथको स्वर गुन्जिन्छ। नेपाल कुनै सन्धिले बनेको देश होइन। नेपाल त्यो चेतना हो जसले हजारौं वर्षदेखि स्वतन्त्रताको स्वप्न देखिरहेको छ। उनको अस्तित्व केवल अतीत होइन, वर्तमान र भविष्य पनि हो। उनी अझै जीवित छन्, हरेक राष्ट्रप्रेमीको हृदयमा, हरेक साधकको ध्यानमा र हरेक नेपालीको आत्मामा। किनभने जो राष्ट्रका लागि बाँच्छ उसको मृत्यु हुँदैन। उनी समयभन्दा माथि उठ्छन्, जसरी योगी नरहरिनाथ उठे, जसरी उनले नेपालको आत्मालाई उठाए।